हेलो गाइज, गुड मर्निङ, नमस्ते। म यतिखेर मेरो बन्दै गरेको नयाँ रेस्टुरेन्टतिर जाँदैछु गाइजहरू। म अघिल्लो भ्लगमा म मेरो बन्दै गरेको भ्लग हाल्दैछु भनेको थिएँ, त्यही भएर म गाइजहरू आफ्नो न्यू बन्दै गरेको होटलतिर जाँदैछु गाइजहरू। हेलो गाइज, म फाइनल्ली आफ्नो नयाँ बन्दै गरेको होटलतिर, होटल एन्ड रेस्टुरेन्टमा आइसकेँ गाइजहरू। हेर्नुहोस् मेरो आउँदा यो हाइवे पर्छ है, यो हाइवे मध्य पहाडी लोकमार्ग। ल हेर्नुहोस्, गलकोटमा नयाँ यस्तो टेम्पो पनि आएको फर्स्ट टाइम सर। ल गलकोटमा यस्तो टेम्पो पनि चल्न लागेको छैन है फर्स्ट टाइम। यो बागलुङ बुर्तिवाङ हाइवे हो। यो हटियाबाट आउँदा यो बाइक आयो, उताबाट आउँदा देब्रे साइडमा ठ्याक्क यो मेरो रेस्टुरेन्ट पर्छ है गाइजहरू। ल मेरो मिस्त्री पनि आइसक्नुभयो। ल मेरो 95% काम सकिएको छ, अब 5% माथि बाँकी छ गाइजहरू। देख्न सक्नुहुन्छ यो टोयलेट बाथरुमहरू हो गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ यो घुम्टे। म पहिलाको भिडियोमा नि यसभन्दा अघिको मेरो होटलको भिडियोमा पनि देखाएको थिएँ, अहिले पनि देखाउँछु। यो तपाईँले देख्न सक्नुहुन्छ यो घुम्टे है, यो घुम्टे। हेलो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यो घुम्टे है, घुम्टे। यसमा ऐतिहासिक मेला लाग्नेछ वैशाख पूर्णिमामा। झन्डै 500-700 जनाको भिडमा देख्न सक्नुहुन्छ। के अरे दर्शन गर्नको लागि एकदम भिडभाड हुन्छ गाइजहरू है। वैशाख पूर्णिमा मेलामा खतरा मेला लाग्नेछ गाइजहरू। यो तपाईँले देख्न सक्नुहुन्छ गाई बामिया, यो बामियाको बस्ती है। जस मेरो होटल मेरो घरबाट मेरो होटलमा आउन जस मलाई मेरो बाइकमा जम्मा 5 मिनट लाग्नेछ गाइजहरू। हेलो गाइस, म फाइनल्ली मेरो रेस्टुरेन्टमा आइसकेको छु गाइजहरू। देख्न सक्नुहुन्छ रङ रङ लगभग मेरो 90-95% काम सकिसकेको छ। अब केही क्षणमा सकिनेछ। यहाँ आज ओइरिङको काम हुँदैछ गाइजहरू। यो पुरा पार्किङ एरिया है, यो खोरको अघि सिधैबाट यता पुरै यो पार्किङ एरिया छ। जस गाडी 9-10 वटा पार्किङ गर्नको लागि एकदम। यो यिनी कुकुरहरू मेरो घरमा 4-5 वटा छन्। अब यहाँ पनि नयाँ ओपनिङ र नयाँ काम गर्नलाई एक कुकुरले पछि छोडेको छैन, किन हो यस्तो? यहाँ पनि कुकुरले 4-5 दिन भयो निरन्तर कुकुरहरूले मेरो साथ र मेरो रेस्टुरेन्टलाई छोडे छैनन् है गाइजहरू। यो मेरो 220 बाइक है। म एकदम भलिबल प्रेमी भएको हुनाले मेरो सबै जति छन् गाडी घोडा सबै टिप्पर, मेसिन, जेसिबी सबमा म यो भलिबलको लोगो हानेको छु है। मेरो 11वटा गाडी घोडा छन्, 11वटा गाडी घोडामा सबै भलिबलको लोगो हानेको छु है गाइस। गाइस फाइनल्ली हिजो राति मिस्त्रीहरू होली मनाउनको लागि रातारात हिजो 1 बजेसम्म यो डेकोरेसन गरेको है। यो यस्तो डेकोरेसन आएर रहेछ कि यो फर्महरू रेडिमेड। ल आज वेयरिङको काम हुँदैछ गाइजहरू। यो वालपेपरहरू गाइजहरू।
कस्तो भएको छ गाइजहरू, वालपेपर टाँसेर होइन, हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो भाइले निरन्तर काम गरिरहेका छन् बिहानदेखि, आज सक्नुपर्छ भनेर बसेको छु म पनि। मलाई माया गर्नुहुने देश तथा विदेशबाट सम्पूर्ण सम्पूर्ण हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दैछु गाइजहरू। तर ठेकदारले काम अलि ढिलै गरे शिखरले यार। शिखर बोलो, एक दुई शब्द बोलो। टिभीमा आउँछ तिमी, टिभीमा, युट्युबमा बुझ्यौ, युट्युबमा शिखर मिस्त्री आउँछ। शिखर मिस्त्रीले यहाँ मलाई यति यति समयसम्म काम गरेर साथ सपोर्ट दियो होइन ठेकदारलाई धेरै धेरै धन्यवाद। आज ठेकदारले यो सम्पूर्ण काम सक्नुपर्छ, बुझ्यौ नि। आज सम्पूर्ण काम नसकेको खण्डमा आज म युट्युबमा बोल्दैछु, शिखरलाई एक रुपियाँ पैसा पाउनेवाला छैन होइन, आज सक्नुपर्छ है कुनै हालतले। ल ल गाइजहरू, हाम्रो ठेकदारले सक्छु भनेको छ होइन। यसलाई प्लास्टर गर्ने हो अनि भित्र टाइल मार्बलहरू लाउने हो अनि हाम्रो काम त्यसपछि सकिहाल्छ गाइजहरू है। म फेरि नेक्स्ट भिडियो लिएर आउनेछु गाइजहरू। हेलो, फाइनल्ली मेरो रेस्टुरेन्ट रेडी भएर अब म त बिहानै उठेर अब मलमातिर ग्यामतिर बिजी भएँ। मेरो बुढीले सब सामान जुटाएर रेस्टुरेन्ट पनि चलाइसकेको रहेछ बुढीले। के गर्ने, बुढीले गाली गर्छ, अब के गर्ने। ल अब रेस्टुरेन्टमा कस्टमरहरू आज एकदम नै भिड नै थियो। अघि म भिडियो बनाउन सक्दिनँ, एकदम बिजी बिजी भएर गाइजहरू। ल तपाईँले देख्न सक्नुहुन्छ अलरेडी हाम्रो रेस्टुरेन्ट अलरेडी रेडी भएर अब सञ्चालन पनि गर्ने, काम पनि गर्दै गर्ने भनेर गरेर आज हाम्रो होली पर्वको दिनमा ओपनिङ भइसकेको छ गाइजहरू।
भलक हेरिरहेको छु। ल है दाइकोलाई सपोर्ट गरौँ है।
हेर्छु मेरो ल ल मेरो राजन भाइले सधैँभरि भला हेर्छन्।
ल आउँदैछ।
ल राजन भाइले धेरै धेरै धन्यवाद। अब त हामी छिमेकी भइयो होइन, छिमेकी ओल्तिर पल्तिर अब दाजुभाइ मिलेर टक्क टक्क होइन राजन, ठ्याक्क ठ्याक्क गर्नुपर्छ।
गाउँको दाइ छिमेकी भइयो नि त।
अब के गर्ने यार।
गाउँमा अब
ल गाइजहरू, गाइज हाम्रो आज विनर टिम इन्द्र भाइको टिम ट्राभल इन्क्वायरी काठमाडौँ, हाम्रो 68 करोड के अरे भाइलाई र सरोज बरदेवा भाइलाई, हाम्रो सफल भाइलाई हाम्रो उसमा इन्भाइट गर्न पायौँ नयाँ रेस्टुरेन्टमा। धेरै धेरै धन्यवाद। अझ हाम्रो 68 करोडले रिबन काट्न पर्ने कि कस्तो झ्याउ भयो है। म उता ग्याममा बिजी भएँ कि यार। ल अब नितु भाइ, हाम्रो सन्तोष भाइ है,
68 कमाइ हुन्थ्यो कि दाइ?
68 करोडले काट्यो। फेरि यता सन्तोष फेरि दाइले मलाई देखाएन भन्ला, फेरि गाह्रो छ मलाई पनि होइन सन्तोष। इन्द्रले फेरि मेरो नामै आएन भन्ला यार। हाम्रो सम्झी ट्राभल्स है, एकदम खेल प्रेमी, सधैँभरि खेलाडीलाई माया गर्नुहुने, एकदम अहिलेको जल्दो बल्दो युवा व्यवसाय। उहाँले फेरि एउटा खुसी खबर पनि सुनाउँछु, जापान छोडेर नेपालमा केही गर्छु भनेर आउनुभएको। फेरि जापानलाई 10 वर्ष जापान छोडेर सफल मान्छे जापान जानु पऱ्यो, उहाँ जापान छोडेर नेपाल आउने। देशको माया। हाम्रो सन्तोष भाइ, हाम्रो पाइलट अहिले ठुलो ट्रकबाट सानो ट्रकमा झर्नुभएको छ पाइलट, हाम्रो छिमेकी दाई गोपाल दाई होइन। हाम्रो के हो सर त, हाम्रो नयाँ कुक होइन लिल दाई, गृहमन्त्री खुब कस्टिनु भएको छ आज गाइजहरू। सबैजनाले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दैछु गाइजहरू। ए हाम्रो यार, हाम्रो जापानिज भाइलाई स्वागत गर्न पाइयो, खुसी लाग्यो होइन। अब हामी छिमेकी छौँ, अब खुसी भइन्छ होइन, होइन त्यही
अब छिमेकी सबैजना आएर एकचोटि भिजिट गर्नु पर्यो।
हो एकदम है। त्यही त हामी छिमेकी हो के अरे होइन त कसलाई, त्यही त त्यही त त्यही त। ल गाइजहरू, पार्किङ प्रशस्त छ हाम्रोमा। अब हामी कहाँ, अब हाम्रो विष्णु थापा पनि एकदम खुसी हुनुभएको छ। अब के गर्ने, अब हामीदेखि टाढिँदै हुन्छ, अब के गर्ने, अब सँगै बस्न त अब उहाँलाई पनि हो।
अब उहाँ हामीदेखि टाढिँदै हुनुहुन्छ।
अब त उहाँको अब समस्या, अब जापानतिर जाँदै हुनुहुन्छ। विष्णु थापाले जापान गएर पनि सम्झिनु होला है विष्णुजी।
के एक दुई शब्द भनिदिनुहोस् बिहेनजी। अब दुःख सुखमा साथ सपोर्ट, अब हरेक कुरामा साथ सपोर्ट गरिन्थ्यो। अब के नेट भोलि जोड्ने भाइ। ल गाइसहरू फाइनल्ली रेडी भएर पनि सञ्चालन गरिसकेको छु गाइजहरू। मेरो गाडीहरू त्यहाँ छ गाइज। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। ल सबैजनाले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दैछु। यसमा मेरो केही कमी कमजोरी भए सुझाव सल्लाह कमेन्ट बक्स गरिदिनु होला भन्न चाहन्छु गाइजहरू।